होइन, धार्केबाट सिधै सीतापाडा निस्किने रोडबाट चाहिँ म यता धार्केमा चोकमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो कस्तो फिट एन्ड फाइन थियो, तर साँघुरो भए तापनि यस सामान्य तरिकाले गाडी मोटर आवत जावतको लागि ठिकै छ। त्यति प्याक पनि हुन्न खासै यो बाटो। अब म यहाँबाट चाहिँ पृथ्वी राजमार्ग अन्तर्गत पर्ने धार्के मलेखु सडक खण्ड प्रयोग गर्छु। तपाईँ देख्न सक्नुहुन्छ। ल देख्नुहुन्छ। अब यहाँबाट अब पुरै धुलोको बाटो आउला। यस्तो धुलो बाटोमा पनि गाडीहरूको रेस हुन्छ, रेस। फाइनली गाइज बल्खी आइपुग्यो होइन। यो चाहिँ बल्खी चोक हो। यताबाट जानुभयो भने तपाईँ त्रिशुली पुग्न सक्नुहुन्छ नुवाकोटको। यताबाट सिधै जानुभयो भने त तपाईँ मलेखु पुग्न सक्नुहुन्छ, धादिङ मलेखु पुग्न सक्नुहुन्छ होइन।
हेलो गाइजहरू, फाइनल्ली है फुर्के खोला आइसकेको छ। म चाहिँ फुर्के खोला आइसकेको अवस्था छ अहिले, हेर्न सक्नुहुन्छ अगाडि। यहाँबाट नारायणगढ 77 किलोमिटर, मुगलिन 40 किलोमिटर, पोखरा 133 किलोमिटर, धादिङ। म त यतातिर भित्र छिर्नुपर्छ होइन, म त यहाँबाट भित्र छिर्छु। यहाँबाट सिधै जानुभयो भने चाहिँ तपाईँ अब यहाँबाट जुन मेन मलेखु बजार हुँदै हुँदै मुगलिन पुग्नुहुन्छ भने म चाहिँ यहाँबाट अब राइट लाएर चाहिँ धादिङ बेसीतर्फ जाँदैछु। देख्न सक्नुहुन्छ यहाँको नजारा एकदम राम्रो छ होइन। यो पुल हो, यो फुर्के खोलाको पुल, यो त धेरै पुरानो पुल हो, तर एकदम सुविधा सम्पन्नै जस्तो छ, किनभने यहाँको गाडीको परिस्थितिलाई हेर्दाखेरि चाहिँ एकदम राम्रो छ है। अनि ठिक छ, देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ शीतले गाउँपालिका, यहाँबाट स्टार्टिङ हुन्छ शीतले गाउँपालिका। अब यहाँ बसेर एकछिन रेस्ट गरिन्छ होइन, अनि यसो बाइकको अवस्था पनि चेक जाँच गरिन्छ।